मिठो स्वर दी, अहिले त एकदम सजिलो छ कि होइन, आफूसँग प्रतिभा छ भने प्रस्फुटित गर्नको लागि र दर्शक श्रोतामा आउनको लागि। पहिले पहिले त हजुरलाई गाह्रो भयो होला है, गीत निकाल्दाखेरि कति चले चलेनन्, कति गाह्रो भयो होला, चल्दाखेरि पनि आफू चल्ने वातावरण थियो थिएन, अलिकति पुरानो दिन सम्झ्यौँ दिदी।
हजुर, एकदमै हो। अब हामीले त जसको पनि सपना हुन्छ कि हामी छिट्टो चाहिँ चिन्यौँ होइन, आफ्नो गीत चाहिँ छिट्टै कमाउँ रमाउँ भन्ने हुन्छ नि होइन।
छिट्टै कमाऊ।
तर त्यो सजिलो छैन, यो क्षेत्रमा जति देख्दा सजिलो छ त्यति छैन। र अहिलेको प्रविधि सँगसँगै त अहिले धेरै भाइ बहिनीहरू भाग्यमानी हुनुहुन्छ पछिल्लो आउनु होइन कलाकारहरू। अब हाम्रो पालामा त साँच्चीकै भन्ने हो भने एउटा रेडियो नेपालमा गीत गाउने बेलामा त्यो एउटा गीत गाउनलाई चाहिँ दिनभरि लाग्थ्यो कि, किनभने त्यहाँ लाइभै रेकर्ड हुने हो। बाँसुरीले बिगाऱ्यो भने फेरि सुरुबाट गाउनु पर्यो, गायक गायिकाले बिगाऱ्यो भने फेरि सुरुबाटै गाउनु पर्यो, म्युजिक पिस बिग्रियो भने पनि होइन त्यहाँ चाहिँ सबै सुरुबाटै हुन्थे। अब त्यति सजिलो थिएन।
फेरि।